नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे रेडियो कान्तिपुरको फेसबुक पेजमा लाइभ भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। हिजो राजधानीमा भलेन्टियर्स फोर्स गठन गरेको नेकपा एमाले आज काठमाडौँमा जनप्रदर्शन गर्दैछ। जिम्मेवार पार्टी अहिले लड्ने र भिड्ने भन्दा पनि जनताको मन र मत जित्नेतर्फ लाग्नुपर्नेमा एमाले भने सडकमा शक्ति प्रदर्शन मार्फत समाजलाई उत्तेजित पार्न थालेको टिप्पणी पनि हुन थालेका छन्। आज मैले यो विषयसँगै यही महिनाको अन्त्यमा हुन लागेको एमालेको 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा दिने भनिएको उम्मेदवारीका विषयमा पनि उहाँसँग संवाद गर्दैछु। यसका लागि यति बेला उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार ईश्वर पोखरेलज्यू,
नमस्कार।
स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
हिजो त्यत्रो मार्च पाससहित तामझामका साथ भलन्टियर्स फोर्स गठनको घोषणा सभामा तपाईँलाई देखिएन, नजानु भएको हो कि निम्तो थिएन?
होइन, मलाई जानकारी थियो। म अरू काममा विशेष व्यस्त बन्नु परेकोले म जान सकिनँ र अरू धेरै पार्टीका साथीहरू आफ्नो आफ्नो काममा पूर्व निर्धारित कार्यक्रमहरूमा व्यस्त हुनु परेको कारणले नजानु भएको हुनसक्छ।
हजुर,
म पनि त्यसै अनुसार जान नसकेको हुँ, अन्यथा होइन।
भनेको तपाईँ त्यो अर्थले देखिएन त्यहाँ, ठिकै छ। त अब यहाँ सहितका केही नेता पदाधिकारीहरूले पनि अहिले लड्ने भिड्ने यस्ता दस्ता गठन नगरौँ भन्दा भन्दै अध्यक्षले गठन गरेरै छान्नुभयो। अब तपाईँहरूलाई त सकस पर्ला नि, नेतृत्व र नीतिको विरोध नै गर्न नपाइने भनिएको छ, त्यसकै लागि चाहिँ यो फोर्सले हिसाब किताब राख्ने पनि हिजो भनेको सुनियो।
यो गठन गरिएको भनिएको यो फोर्सको बारेमा जे जस्ता कुराहरू बाहिर एउटा टीका टिप्पणीको हिसाबले आएका छन्, म अलिकति प्रश्न पार्न चाहन्छु।
हजुर।
हाम्रो पार्टीको सचिवालय बैठकमा छलफल भएको कुरा के हो भने एउटा सुरक्षा, खास गरी आपद विपद पर्दाखेरि हामीहरूले पहिलेदेखि नै त्यस्तो प्राकृतिक विपत्तिका कुरा या कहिलेकाहीँ अब पार्टीमाथि अनेक ढङ्गले चाहिँ विभिन्न ढङ्गले विगतमा पनि हामीले भोग्यौँ, त्यस खालका घटनाहरू हुँदाखेरि त्यस्तो एउटा सिलसिला चलेको बेलामा आत्मरक्षाको लागि गर्नुपर्छ भन्ने हाम्रो अभ्यास रहँदै आएको हो। त्यही अभ्यासलाई निरन्तरता दिने हिसाबले अहिले जुन किसिमले नेकपा एमालेमाथि चौतर्फी हमला केन्द्रित गरिँदैछ, त्यसको आवश्यकता अनुसार एउटा आफ्नो सुरक्षाको लागि अब आवश्यक प्रतिवाद गर्नको लागि भनेर यो भोलन्टियर फोर्सको कुरा गरिएको हो। अब यसको नाम मिल्यो कि मिलेन, नाम अनुसार काम हुन्छन् कि हुँदैनन् भन्ने कुरा फेरि पनि भोलि पनि प्रश्न उठ्ला।
त्यो
तर यो उद्देश्यका साथ गठन गरिएको हो। विगतमा पनि हामीले चाहे भूकम्पको बेला होस्, चाहे अरू कुनै बेलामा आपद विपद परेको बेलामा बाढी पहिरो पीडितहरूलाई उद्धार गर्न होस् या पार्टीमाथि सङ्कट आइलागेको बेलामा होस्, त्यस्तो बेलामा हामीले गठन गरेर वास्तवमा परिचालन गरेको हाम्रो अनुभव छ। त्यही अनुभवमा आधारित भएर अहिले देखा परिरहेको कतिपय समस्याहरूलाई समाधान गर्नको लागि हामीले यो चिज सोच बनाएको हो। अब यसको स्वरूप, यसको संरचना आदि इत्यादिको बारेमा त छलफल हुन सक्छ। त्यसमा
अब यहाँले यसो भनिए पनि, यहाँले यसो भनिरहँदाखेरि नीति र नेतृत्वमाथि अलिकति सङ्कट आइलाग्न थालेको जस्तो देखियो, नेतृत्वको बुझाइ त्यो रह्यो। अब नेतृत्वमाथि यदि कसैले हमला गर्छ भने यो फोर्स त्यस विरुद्ध चाहिँ उपयोग गर्ने भनिएको छ। यसको मतलब चाहिँ यहाँले अध्यक्षमा दावेदारी गरिसके पछाडि अब यो फोर्स अध्यक्षका विरुद्धमा उठ्ने जो कोही माथि उपयोग हुने देखियो नि त।
होइन, त्यो तपाईँहरूले अलिकति ठिक ढङ्गले बुझ्न म अनुरोध गर्दछु।
बुझाइदिनुहोस्।
त्यस्तो कुरा के हो भने यो हाम्रो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाका कुराहरूमा यसको प्रयोग हुन्छ भनेर लक काटिएको हो भने त्यो गलत हो, त्यो होइन, त्यो हुन सक्दैन, हुनु हुँदैन, त्यो गलत कुरा हो। त्यसकारण यो त कस्तो भने कतिपय जस्तो मैले अघि पनि बताइहालेँ, प्राकृतिक विपत्ति परेको बेलामा, पार्टीमाथि अनेक ढङ्गले समस्याहरू आइलागेको बेलामा, त्यस्तो बेलामा एउटा आत्मरक्षाको लागि, सुरक्षाको लागि यो गतिविधिको यो सङ्गठनले भूमिका खेल्नुपर्छ, अगुवाई गर्नुपर्छ भन्नको लागि गरिएको हो। यो हाम्रो
भनेपछि तपाईँ खुसी हुनुहुन्छ यो फोर्स गठन भएकोमा?
खुसीभन्दा पनि हाम्रो छलफल भएको हो। छलफल कति
मा नगरौँ भनेर तपाईँले भनेको हो, तर पनि अध्यक्षले गर्नुभयो।
होइन, हाम्रो एकदमै स्पष्ट सोच के हो भने यति बेला हामी जस्तो पोलिटिक्स लिएर हिँडेका छौँ, जस्तो राजनीतिक कार्यदिशा बोकेर हिँडेका छौँ, त्यो कार्यदिशासित कन्ट्राडिक्ट गर्ने, अन्तर्विरोध पैदा गर्ने गरी कुनै पनि राजनीतिक निष्कर्षहरू, सङ्गठनात्मक गतिविधिहरू, हाम्रा आचरणहरू हुनु हुँदैन भन्ने एउटा हाम्रो भनाइ हो त्यो। त्यस बेला हाम्रो बैठकमा पनि छलफल हुँदा यस विषयमा कुरा राखेको। यो फोर्स नाम सुन्दा पनि अलिकति कस्तो भने प्यारलल सत्ता हो कि जस्तो बाहिर देखिने गरी अलिकति गर्नु हुँदैन भनेर हाम्रो बिचमा केही छलफल भएको हो।
अब विषयवस्तुतर्फ लागौँ। यहाँले अस्तिको सचिवालय बैठकमा औपचारिक रूपमा अध्यक्ष सामु अब अध्यक्षको उम्मेदवारी म पनि हो भनेर जानकारी गराइसकेका कुराहरू आइराखेका छन्। अब महाधिवेशन सन्निकट नै छ, मैले अघि पनि भने यो महिनाको अन्तिममा छ। अब यहाँको टिमको औपचारिक घोषणा चाहिँ कहिले हुन्छ?
यसमा के हो भने हाम्रो यो सचिवालयको बैठकमा छलफल भएको कुरा के थियो भने अब महाधिवेशनको सन्दर्भमा छलफल हुँदाखेरि प्रतिस्पर्धाको कुरालाई पनि स्वाभाविक रूपमा लिनुपर्छ भनेर पार्टी अध्यक्ष लगायत हामी सबैले त्यहाँ छलफल गर्दा कुरा ल्याएको हो।
हजुर।
प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनुपर्छ। अझ अध्यक्षले आफ्ना भनाइ राख्ने सिलसिलामा भन्नु पनि भयो कि प्रतिस्पर्धा हाम्रो अभ्यास कस्तो छ भने प्रतिस्पर्धा गरिसकेपछि आफू विजयी बन्यो भने त्यसलाई सहज ढङ्गले लिने, विजयी हुन नसकेको बेलामा अलि असहज हुने जस्तो अभ्यास पनि छ। यद्यपि त्यस्तो मात्रै छैन, हामीहरूले सहजताका साथ लिएको पनि विगत छ, कहिलेकाहीँ असहज पनि हुने गरेको छ। त्यहाँ हाम्रो छलफल भएको कुरा के हो भने प्रतिस्पर्धा गर्ने कुरा गरिरहँदाखेरि प्रतिस्पर्धालाई सहज ढङ्गले लिनुपर्छ। त्यो सहज ढङ्गले लिनुपर्छ भनेको के हो भने विजयी बनेको बेलामा खुसी हुने मात्रै होइन, विजयी बन्न नसकेको बेलामा पनि त्यसलाई सहज ढङ्गले स्वीकार गर्नुपर्छ भन्ने बारेमा हाम्रो छलफल चल्या हो। जहाँसम्म मैले घोषणा गरेँ भन्दा पनि हामी प्रतिस्पर्धा गर्न सक्छौँ, प्रतिस्पर्धाको लागि म ओपन छु भनेर मैले कुरा राखेको हो।
त्यही त, अब यहाँले कुरा राखिसके पछाडि त औपचारिक रूपमा कार्यकर्तालाई पनि त जानकारी दिनु पर्ला, तपाईँको टिमको घोषणा गर्नु पर्ला, त्यो चाहिँ कहिले हुन्छ भन्न खोज्या?
होइन, यसमा हाम्रो यो बेसिकली इन्टरनल कन्जम्सनको कुरा भयो, हाम्रो पार्टीभित्रको कन्जम्सनको कुरा भयो। त्यसो हुनाले पब्लिकसित पनि रिलेटेड त हुन्छ, तर हाम्रो आन्तरिक कुरा हो यो। हामी सरसल्लाह गरेर जे गर्नुपर्ने हो गर्छौँ, जहिले गर्नुपर्ने हो त्यो गर्छौँ। अब तपाईँले भन्नुभयो कि महाधिवेशन अन्तिम हप्तामा हुँदैछ, त अन्तिम हप्ता हुँदैछ भनिसकेपछि त्यसभन्दा उता जाने कुरा आएन, त्यसभन्दा यतै हुने भयो।
तर गर्न चाहिँ गर्नुहुन्छ।
यतै हुने हुँदा पनि हामी सरसल्लाह गरेर जे गर्नुपर्ने हो गर्छौँ।
अब यहाँ त 2035 सालमै कम्युनिस्ट पार्टी तत्कालीन मालेको गठन हुँदादेखि नै केन्द्रीय सदस्य भएको व्यक्ति होइन, राजनीतिमा केन्द्रीय राजनीतिमै 5 दशक बिताइसक्नु भएको छ। यसअघि तपाईँ जता उभियो त्यतै नेतृत्व चुनिएका रमाइला दृष्टान्तहरू पनि छन्। यसपालि तपाईँ पहिलो पटक जुन तरिकाले पार्टी हाँक्ने योजनामा हुनुहुन्छ, तर अध्यक्षसँग सिङ्गो पार्टी छ, यस्ता हिजो मात्रै गठन गरेका लडाकु दस्ता छन्, बा भन्ने सयौं कार्यकर्ता दिनरात अघि पछि छन्, तपाईँसँग को हुन्छन् अब?
होइन, म एउटा कुरा मेरो पृष्ठभूमिको बारेमा अलिकति भन्नुभयो। म 2033 सालको कोअर्डिनेसन केन्द्रको सदस्य हो। 2032 सालमा म भूमिगत काममा, पार्टी काममा लागेको हुँ। 35 सालमा नेकपा माले बन्दाखेरि त्यसको संस्थापक केन्द्रीय सदस्य हुँ।
हो,
पछि माले र मार्क्सवादी एकीकरण हुँदा 2047 सालमा एमाले बन्दाखेरि त्यसको संस्थापक केन्द्रीय सदस्य हुँ। एउटा यसको आफ्नो एउटा सिलसिला छ। खैर, त्यो तपाईँले प्रसङ्ग उठाएको हुनाले
यो चाहिँ किन पनि उठाएँ भने यति लामो तपाईँको योगदान छ, अन्तिममा तपाईँ नेतृत्वमा आउन खोज्दै हुनुहुन्छ, अहिले सबै अघि पछि अरूसँगै छन्, तर तपाईँसँग चाहिँ को छ भन्न खोजेको मैले।
म राख्दैछु।
हजुर
एउटा त्यो सिलसिला तपाईँले उठाइहालेको हुनाले मैले अलिकति त्यसमा जोड दिएको।
हजुर।
जहाँसम्म मैले पार्टीमा लाग्दा सिकेको कुरा के हो भने संस्थागत कुराहरूलाई जहिले पनि हामीले बोकेर हिँड्नुपर्छ, संस्थागत कुरालाई कमजोर बनाउने हिसाबले जानु हुँदैन भन्ने कुरा हामीले सिक्यौँ। हाम्रो पार्टी स्कुलिङ नै यस्तो किसिमको भयो र आफ्नो निष्ठा र निरन्तरतामा निरन्तरता कहिले खण्डित हुनु हुँदैन भन्ने कुरा सिक्यौँ र मेरो होल पोलिटिकल होल पार्टी लाइफमा मेरो निष्ठा र निरन्तरता कहिले खण्डित भएन, खण्डित हुन दिइनँ। मेरो यो सिलसिला जारी छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने अहिलेको प्रतिस्पर्धाको कुरा गरिरहँदा पनि मेरो निष्ठा कमजोर हुन्छ कि, मेरो निरन्तरता कमजोर हुन्छ कि, संस्थागत ढङ्गले चल्ने मेरो जुन एउटा आदत हो, बानी हो, मेरो संस्कार हो, त्यो कमजोर हुन्छ कि भन्ने कति बेला लागेको होला। म भन्न चाहन्छु प्रतिस्पर्धा भए पनि ती चिजहरूलाई किमार्थ कमजोर हुन दिने छैन म।
यहाँले लामो समयसम्म केपी ओलीसँग पनि सहकार्य गर्नुभएको छ, यतिका लामो समयसम्म पनि तपाईँ केन्द्रीय राजनीतिमा हुनुहुन्छ, उहाँलाई मनाएर सहमतिमै तपाईँ नेतृत्वमा बन्ने वातावरण बनाउन चाहिँ किन सक्नु भएन, किन सकिराख्नु भएको छैन?
सहमतिमा हुँदा त झनै राम्रो भइहाल्यो। हाम्रो यो लोकतान्त्रिक अभ्यास पनि के हो भने यसका दुईटा पाटा छन्। छलफल गरेर सर्वसम्मतिले हुँदा, सहमतिले हुँदा सबैभन्दा राम्रो कुरा भइहाल्यो। यदि नहुँदा पनि मित्रवत प्रतिस्पर्धा गरेर अगाडि जाने हाम्रो अभ्यास हो। यही अभ्यासको एडभोकेसी हामीले यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मानिरहँदा पनि हामीले यही चिजलाई आत्मसात गरेका हौँ। अहिलेको प्रसङ्गमा जुन तपाईँले रुचि राख्नुभएको छ त्यो अहिलेको प्रसङ्गमा पनि हामी यही स्पिरिटबाट जान्छौँ।
भनेको सहमति हुन सक्ने सम्भावना छ कि यहाँले वाकओभर गर्नुहुन्छ कि उहाँले?
होइन, अब त्यो पुटिङ तपाईँको अलिकति कस्तो भयो भने कि उहाँले वाकओभर कि तपाईँले वाकओभर भन्दा अलिकति हामी सल्लाहले नै एउटा सहमति जाने
होइन, एकजना त हट्नु पर्यो नि त, एकजना बढ्नु पर्यो, एकजना हट्नु पर्यो। अब त
त्यही त, त्यही कुरा पनि सहमति भइसकेपछि त कोही ब्याग भएको भनेर चाहिँ भनिरहनै परेन। सहमति जे हुन्छ त्यही आधारमा जाने हो। म त भन्छु यो कामको लागि हाम्रो पार्टी अध्यक्षले अगुवाई गरेर वास्तवमा सहमति केमा गर्न सकिन्छ भनेर एउटा जिम्मेवार अभिभावकको भूमिका पुरा गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब त्यो चाहिँ त्यो अपेक्षा उहाँले तपाईँसँग राखिराख्नु भएको छ, हिजो मात्रै पनि त्यो भन्नुभयो।
होइन, हामी छलफल गर्छौँ नि, छलफल गर्छौँ। यो चाहिँ कस्तो लाग्छ भने हामीहरूले जस्तो एउटा कुनै विषय आयो भने एउटा मित्रवत ढङ्गले हामीले छलफल गऱ्यौँ भनेदेखि समाधान त निस्किहाल्छ, समाधान त निस्किने होइन। तर प्रतिस्पर्धाको कुराप्रति अमैत्री भाव प्रकट गर्ने कुरा कहीँबाट पनि हुन्छ भने त्यो गलत हो, कुनै विङबाट हुन्छ भने पनि गलत हो। प्रतिस्पर्धाको कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ, यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन।
भनेको अब यहाँ जतिको पुरानो नेताले यसो भनिसके पछाडि के बुझ्नु पर्यो भने यहाँले ओलीजीसँग कन्भिन्स गर्न सक्नुहुन्छ र त्यो तरिकाले सहमतिमै नेकपा एमाले 11औं महाधिवेशनबाट नेतृत्व चयन गर्नेछ भनेर
होइन, यसमा सहमतिका साथ अगाडि बढ्ने हाम्रो पहिलो प्राथमिकता हुन्छ।
बुझाउँ।
त्यसको लिड रोल अध्यक्षले नै लिनुहुन्छ, लिनुपर्छ। यदि सहमति हुन सकेन भने प्रतिस्पर्धाको कुरा स्वतः हामीहरू चलेको अभ्यास, हामीले गर्दै आएको अभ्यासले नै यही गरेको छ। त्यस कारणले यसलाई अन्यथा लिनु हुँदैन।
अब अहिलेसम्मका परिदृश्यहरू र यहाँको जुन अहिलेको अभिव्यक्तिलाई हेर्दाखेरि नेकपा एमालेमा अब दुई समूहको भिडन्त हुने देखियो। तपाईँले टिम पनि अब भित्रभित्रै बनाइसक्नु पनि भएको होला, त्यसै त तयारी नगरी यतिको अगाडि बढ्नु भएको छैन। तपाईँसँग रहने टिमले तपाईँको भविष्य निर्धारण पक्कै गर्ला, प्रतिनिधिले भोट हालेपछि जित्ने होला। अब प्रतिनिधि कसरी र कसका आउँछन् त्यो त फेरि यहाँलाई पनि थाहै छ नि त।
प्रतिनिधि आउने सन्दर्भमा हाम्रो सुस्पष्ट एउटा मापदण्ड छ। त्यो मापदण्डको आधारमा प्रतिनिधिहरू चयन भएर आउनुहुन्छ। हिजो 10औं राष्ट्रिय महाधिवेशनमा पनि प्रतिनिधि छनौटको हामीले एउटा मापदण्ड बनाएका थियौँ। त्यही मापदण्डमा आधारभूत रूपमा आधारित हुँदै हामीले अहिले पनि मापदण्ड बनाएका छौँ। त्यो मापदण्डमा आधारित भएर हाम्रा प्रतिनिधिहरू आउनुहुन्छ र प्रतिनिधिहरूले अहिलेको राष्ट्रिय राजनीति, पार्टीभित्रका विषयहरूमा केन्द्रित भएर के गर्दा उचित हुन्छ उहाँहरूले गर्नुहुन्छ। मलाई आउने प्रतिनिधिहरूमाथि पूर्ण विश्वास छ।
भनेको यो विधान महाधिवेशनको नीतिलाई स्वीकार, अस्ति जुन यहाँहरूले भदौमा विधान महाधिवेशन गर्नुभयो त्यो विधान महाधिवेशनको नीतिलाई स्वीकार्दै नेतृत्व परिवर्तन मात्रै हो यसपालिको अधिवेशन चाहिँ। भोट
होइन, त्यो त्यसो भन्न पनि मिलेन, किनभने विधान महाधिवेशन सम्पन्न भएको 2082 साल भदौ 22 गते हाम्रो विधान महाधिवेशन सम्पन्न भयो र 23 र 24 गते एउटा अकल्पनीय दुर्भाग्यपूर्ण घटनाहरू घटे। त्यसपछि मुलुकको राष्ट्रिय राजनीतिमा धेरै परिवर्तन भएको छ, नयाँ परिस्थिति सिर्जना भएको छ, नयाँ कार्यदिशाको बारेमा छलफल गर्नुपर्ने आवश्यकता छ। हामीले यदि नर्मल अवस्था हुन्थ्यो भने विधान महाधिवेशनले पास गरेका नीति, विधान महाधिवेशनले पास गरेको विधि र विधान महाधिवेशनले पारित गरेको सङ्गठनात्मक संरचनालाई कुनै यताउता हेरफेर गरिरहनु पर्ने आवश्यकता थिएन। तर अब धेरै चिजहरू परिवर्तन भएको हुनाले ती विषयमा पनि हाम्रो छलफल हुन सक्छ, छलफल हुनुपर्छ र हाम्रा कतिपय चिजहरूलाई अपडेटेड गर्नु जरुरी छ। अपडेटेड गरिएन भने, अद्यावधिक गरिएन भने हामीलाई अगाडि बढ्न कठिन हुन्छ। किनभने भदौ 22 गतेसम्मको हाम्रो जुन एउटा शक्ति सन्तुलनको स्थिति थियो त्यसमा त हेरफेर भएको छ, राजनीतिक परिस्थितिमा परिवर्तन भएको छ। यो परिवर्तित अवस्थालाई सम्बोधन गर्ने सामर्थ्य राख्नुपर्छ हामीले, हाम्रो महाधिवेशनले।
अब चुनावमा जाँदै हुनुहुन्छ यहाँहरू, विधानलाई पनि पुनरावलोकन गर्ने पनि भन्नुभयो। अब चुनावमा गइसके पछाडि दुईमा एक त निश्चित नै हो, कि त जित या हार। जित भए त ठिकै छ, जित भएन भने अब एमालेमा भोलि फेरि कसरी काम गर्न सकिएला, पार्टी त एक ढिका नहुने भयो, यो चिन्ता गरिराखेका छन् कतिपयले।
होइन, एउटा कतिपयलाई त्यस्तो चिन्ता लागेको होला, कतिपय विगतका घटना प्रसङ्गहरूले झस्काएको पनि होला। तर म के जोड दिन चाहन्छु भने हामी प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धा गर्नु हाम्रो सिद्धान्तद्वारा निर्देशित कुरा हो। त्यो हामी प्रतिस्पर्धा गर्छौँ र प्रतिस्पर्धा गरिसकेपछि त्यसलाई सहज ढङ्गले लिन्छौँ। हामी विजयी बन्दा मात्रै प्रतिस्पर्धा जिन्दाबाद भन्ने होइन, हामीले विजयी बन्न नसक्दा पनि प्रतिस्पर्धालाई जिन्दाबाद भन्न सक्नुपर्छ। यही संस्कार, यही संस्कृति नेकपा एमालेको पोलिटिक्सले बोकेको छ।
भनेको हिजो भीम रावलजी र माधव नेपालजीको हविगत हुँदैन।
होइन, त्यो एउटा उहाँहरू एउटा दृष्टान्तको रूपमा त बन्नुभयो, कतिपय कुराहरू त्यसको समीक्षा गर्नुपर्छ के कसो भयो भन्ने कुरा। तर त्यो तपाईँले सोधेको ठाडो प्रश्नको ठाडो उत्तर हो भने
होइन, समय छोटो भएकाले मैले संक्षेपमा सोधेको, ठाडो सोध्न खोजेको होइन।
होइन, त्यही त, त्यो हविगत किमार्थ हुँदैन, हुन दिन्नौँ हामी।
भनेको पार्टीभित्र मिलेर काम गर्न सक्ने वातावरण बनाउनुहुन्छ।
पार्टीभित्र मिलेर, यो त पार्टीभित्र जसरी सोसाइटी समाजमा विविधतामा एकता कायम गर्नुपर्छ, पार्टीभित्र पनि त्यो विविधताको रिफ्लेक्सन हुन्छ, त्यो विविधतालाई समेटेर एकताबद्ध भएर जानुपर्छ।
अब यहाँलाई अब अलिकति दृष्टान्त पनि म सम्झेँ मैले कुरा गर्दै गर्दाखेरि चितवनको 10औं महाधिवेशनमा नेतृत्व विरुद्ध उम्मेदवारी दिनुभएका रावलजीले ल्याएको मत पनि यहाँले सम्झनु भएको छ होला। त्योभन्दा फरक परिणाम आउन सक्ने सम्भावना आकलन गरेरै त उम्मेदवारीको तयारी गर्नुभयो होला, होइन?
होइन, यस्तो प्रतिस्पर्धा गर्ने भनेपछि त्योसित गाँसिएका जे जे आकलन गर्नुपर्ने कुराहरू हुन् ती त आकलन भइहाल्छन् नि।
अनि सुन्नु न, अब यो महाधिवेशन यहाँहरूको मङ्सिरमा भइराख्दाखेरि फागुनमा सरकारले चुनाव गर्ने पनि भनिएको छ। यद्यपि फागुनमा नभए वैशाखमा होला, चुनाव त हुन्छ नै, चुनाव मार्फत नै निकास दिनेको विकल्प छैन। अब महाधिवेशनको जित हारको जुन तुस लिएर चुनावमा जाँदा पार्टीभित्रै घात अन्तर्घात हुने चिन्ता गर्दैछन् नि कार्यकर्ताहरू।
यो तपाईँले एउटा जायज विषयमा ध्यान आकर्षण गराउनु भएको छ तपाईँले आफ्नो प्रश्न मार्फत। यसमा म तपाईँप्रति विमति राख्न सक्दिनँ। वास्तवमा महाधिवेशन लगत्तै अब फेरि हाम्रो चुनावमा जाँदाखेरि महाधिवेशनका कतिपय त्यसका असरहरू, प्रभावहरू सकारात्मक कुरा मात्रै होइन, केही नकारात्मक कुराहरू होलान्, त्यसले प्रभाव पार्छ कि भनेर धेरै ठाउँबाट आशंका गरिएको छ। यसको बारेमा पनि हामी छलफल गर्छौँ।
अब यही आशंका अथवा यो नेपाली राजनीतिक दलभित्रको एउटा पुरानो रोग पनि हो, जस्तो कि यो रोगसँग कङ्ग्रेस डराएर अहिलेसम्म महाधिवेशनको मिति तोक्न सकिरहेको छैन, तर यहाँहरू त महाधिवेशनमा जाँदै हुनुहुन्छ, त्यो एउटा सकारात्मक पाटो भयो। अब मैले केही श्रोताका प्रश्नतर्फ लैजान चाहेँ, एकदमै संक्षेपमा जवाफ दिनुहोला। हामीले यहाँ सामाजिक सञ्जाल मार्फत सोध्नु भएको छ। कुपन्डोल बकुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, तपाईँहरू घरमा लुकेर बसेका बेला पार्टीलाई देशमा एमाले पनि छ है भन्ने अनुमति दिएका ओली विरुद्ध उम्मेदवारी दिएर कसलाई फाइदा पुर्याउन चाहिँ यहाँ ओलीलाई बिदा लिनुहोस् भन्दै हुनुहुन्छ भनेर सोध्नुहुन्छ।
यसमा दुईटा कुरा, यो यो सङ्कट परेपछि घरमा लुकेर बसेका भन्ने जो साथीले भन्नुभयो, हामी होइन नवीनजीले, त्यो हामी कोही लुकेर बसेनौँ।
नवीनजीले।
हाम्रा कार्यक्रमहरूमा परिभाषित जिम्मेवारीमा हामी जहाँसुकै पनि निस्क्यौँ, गयौँ, खट्यौँ, लाग्यौँ। बाहिर हो हल्ला कति भयो भएन अलग कुरा हो, त्यसलाई त्यसरी बुझ्नु हुँदैन। यस्तो बेलामा प्रतिस्पर्धाको कुरा गरिरहँदा फलानाको विरुद्धमा भन्ने खालको कुरा बुझ्नु हुँदैन। यो हाम्रो इन्टरनल कुरा हो। यो प्रतिस्पर्धाको कुरा भनेको त्यसलाई अस्वाभाविक रूपमा लिनै हुँदैन। यो प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिनुपर्छ। मैले अघि अस्तिको बैठकको प्रसङ्ग पनि उल्लेख गरेँ। अध्यक्षले नै कन्क्लुड गर्दै भन्नुभयो सहमति नभए प्रतिस्पर्धा गरेर जानुपर्छ भनेर उहाँले समेत स्वाभाविक रूपमा लिनुभएको कुराप्रति यो प्रतिस्पर्धा गरेर कमजोर बनाउन खोजेको होइन। पार्टीभित्रको बिजनेसमा, पार्टीभित्रको मामलामा पार्टीका साथीहरूले, पार्टीका सदस्यहरूले, पार्टीका सदस्यहरूबाट निर्वाचित भएका प्रतिनिधिहरूले आफ्नो बारेमा फैसला गर्छन् भने यसलाई कसैको विरुद्धमा कसैको पक्षमा भन्ने ढङ्गले चित्रित गर्नु हुँदैन।
अब अन्तिममा छौँ, छोटोमा यहाँले आम यो रेडियो सुन्ने श्रोता, यहाँका कतिपय कार्यकर्तालाई पनि सुन्दै हुन्छ होला, यो महाधिवेशनमा अब चाहिँ ईश्वर पोखरेल अबको नेतृत्वको उम्मेदवारी हो भनेर तपाईँले स्पष्ट रूपमा भन्न सक्नुभयो?
भन्नु पर्यो भनेको कि भन्न सक्नुभयो भनेको?
भन्नु पर्यो अथवा यो म फर्किन्न, म कुनै पनि हालतमा पछाडि फर्किन्न।
भन्नु पर्यो। यसमा मैले अघि यसमा म के भन्न चाहन्छु भने प्रतिस्पर्धा स्वाभाविक हो। हाम्रो पार्टीको साङ्गठनिक जीवनमा यसपटक पनि प्रतिस्पर्धा हुन हुन्छ। यो प्रतिस्पर्धालाई अस्वाभाविक रूपमा कसैले पनि नलिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले जनताको बहुदलीय जनवादको कुरा गरिरहँदा प्रतिस्पर्धा हामीले सक्रियता, पहलकदमी, जनसेवा, प्रतिस्पर्धा र श्रेष्ठता प्राप्त गर्ने हाम्रो रोड म्याप हो। यो रोड म्यापबाट हामी किन्चित मात्रै विचलित हुनु हुँदैन। यही रोड म्यापबाट अगाडि बढ्नुपर्छ। त्यो भनेको के हो भने पहिलो सक्रियता, दोस्रो पहलकदमी, तेस्रो जनसेवा, चौथो प्रतिस्पर्धा र यसरी प्रतिस्पर्धा गरेर श्रेष्ठ बन्ने हाम्रो रोड म्याप हो। नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता साथीहरूलाई, सदस्य साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो रोड म्यापबाट हिँड्नु, योग्यतापूर्वक हिँड्नु हाम्रो लागि यो चुनौतीपूर्ण अभिभारा हो। यो चुनौतीपूर्ण अभिभारा पुरा नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले यसमा चिन्तित हुनुपर्ने जरुरत छैन। प्रतिस्पर्धालाई स्वस्थ र मर्यादित बनाउनु पर्ने अर्को चुनौती छ। यो चुनौतीलाई हामीले सामना गर्नुपर्छ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। गगन तेह्रथुमे, शिवकुमार थापा, आदित्य आचार्य लगायतका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा नै छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।